मलाई भोलाको मन पर्यो। भोलाले जुन काम गरेको छ, जुन अपिलले जुन आर्ट गर्यो, जुन कथालाई, हुन त यो एकदमै अहिले भइरहेकै कुराहरू हो होइन।
शिल्पा मेरो छोरी है, छोरीको फिल्म हेर्दा एकदम इमोसन भयो क्या म त।
हो, मजा आयो कि आएन? मजा आयो। अनि मैले गर्न खोजेको नै त्यही नै हो, लाइक अलिकति टाइपकास्ट भन्दा चाहिँ अलिकति हटेर काम गरौँ कि भन्ने इच्छा हो। जसले दिन्छ खिरै खिर यो ज्यान उतैतिर, अरू चिनो केही छैन दिनुभयो, केही छैन दिनुभयो, जाली रुमाल मायालाई बैना भो।
www.majjakotv.com रमाइलो छ।
कस्तो लाग्यो?
बबाल छ सिनेमा। मैले भन्दा पनि दर्शकले मन पराउनु पऱ्यो, हामीले बनाउने हो, एकदम राम्रो छ जस्तो लाग्छ मलाई। सिनेमाहरू अब सबैजना बनाइराखेका छौँ होइन, दर्शकले सबसे बढी दर्शकलाई मन पराउने कुरा हो, हामीले भन्दा हामीले बनाउने हो होइन, दर्शकले भोलिबाट पनि थाहा भइहाल्छ नि।
एकदम ठिक छ, कमेडी।
एकदम। कस्तो लाग्यो मुभी, कसरी हेर्नु?
आनन्दले हेरेँ।
आनन्द हेर्नु। यो धेरैले राम्रो छ, मन पऱ्यो त भन्नुभयो, तर थोरै चलचित्रकर्मी भएको हिसाबले केलाएर भनिदिनुहोस् न, यो चिज मन पऱ्यो, के चिज
जुन अहिलेको यो समयको कथाहरू मजाले भनेको छ, त्यो कथा चाहिँ भने हो। अनि आर्टिस्टहरूको काम एकदमै इन्ट्रेस्टिङ छ। विशेष गरेर मलाई भोलाको मन पर्यो, भोलाले जुन काम गरेको छ, अनि जीवनले काम गरेको मलाई एकदम मन पर्यो।
कथालाई बढी तारिफ दिनुहुन्छ कलाकारको काम?
अब जुन अपिलले जुन आर्ट गर्यो, जुन कथालाई, हुन त यो एकदमै अहिले भइरहेकै कुराहरू हो होइन, त्यो चिजलाई चाहिँ सिनेमा मार्फत उसले भन्न खोज्यो, इन्ट्रेस्टिङ छ।
जस्तो भोलिबाट चलचित्र लाग्दैछ, दर्शकलाई बाँध्नुपर्छ चलचित्रले भन्छ नि, पछि अर्को के होला के होला भन्छ, त्यो पाटो कतिको छ? दर्शकलाई बाँध्न सक्छ चलचित्रभरि?
होइन, अब यसमा चाहिँ यस्तो थियो, उसले बुन्नु खोजेको जस्तो जसरी उसले एउटा कागजपत्र मिलाएर ऊ बाहिर जाने कोसिस त गर्छ, त्यो जान्छ जाँदैन भन्ने कुरा अर्को कुरा होला, र त्यो कुरा भन्नको लागि चाहिँ उसले यति मिठो सटाएर हानेको छ, त्यो चाहिँ इन्ट्रेस्टिङ छ कि जस्तो दुअर्थी शब्दहरू पनि हाल्दैछ, त्यो चाहिँ त्यसैमाथिको सटायर होला जस्तो लाग्यो मलाई त्यो।
Thank you so much.
हस् हस् हस्।
Sir, कस्तो लाग्यो भनिदिनु पऱ्यो?
राम्रो छ, रमाइलो छ, एकदम रमाइलो छ मुभी, एकदम दामी।
तपाईँहरूलाई
को भन्यो झुटो कहिले बोलाएको छ र मैले?
यो त कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ है, सिनेमाटोग्राफीदेखि लिएर actor actress everything is perfect, एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो। हजुर, शिल्पा मेरो छोरी है, छोरीको फिल्म हेर्दा एकदम इमोसन भयो क्या म त।
छोरीको फिल्म हेरेर बस्दै गर्दा
हजुर, एकदमै। त्यस्तो छैन केही पनि होइन। बाहिर त गएको थियो हामी सहमतिले, अब स्टुडेन्ट भिसामै गएको पहिला होइन, पढ्नलाई नै गएको, पढाइ सिद्धाएर आएको हो। यस्तो सहमतिले यस्तो चाहिँ भएर पठाएको छैन होइन। त्यो हेर्दा एकदम नाजिरको पनि एकदमै सबैको राम्रो छ फिल्म होइन, सबैको राम्रो एक्टिङ, यति राम्रो छ, यति राम्रो छ। सबजना अब थिएटर एक्टर पनि भयो। शिल्पा त फर्स्ट टाइम यसको भएको होइन, के अरे सुटिङ चाहिँ फर्स्ट यसको भएकोले यति राम्रो गर्छ भन्ने मैले त आस्था थियो होइन, तर अति नै राम्रो गरेछ त्यसले होइन। अब म त रुएँ पनि, एकदमै इमोसन थियो होइन, फिल्म पनि एकदमै इमोसन, सबै थोक मिक्स छ, जे होस् एकदमै राम्रो बनेको छ। ए होइन, उनीहरूको अब त्यो प्रेम बिछोड फेरि होइन, अब त्यस्तो प्रोसेस गर्दाखेरि अब आएर फेरि फर्केर जाएर फेरि नाजिरलाई भेट्छ, त्योहरू कुराले गर्दा अलिकति इमोसन भएको, एकदमै राम्रो लागेको।
छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, ए छोरीलाई के सन्देश दिनु, अब यसरी नै अगाडि बढ्ने होइन, अरू अरू फिल्म गर्ने, राम्रो राम्रो अलिकति राम्रो फिल्महरू गर्ने होइन, राम्रो अगाडि बढोस्, राम्रो होस्, त्यही नै हो नि आमा बाउको त छैन सल्लाह, त्यही नै।
छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
म छोरीको यो फर्स्ट फिल्म हो होइन। अब यो लाइनमा अब पहिलेदेखि मेरो पनि इन्ट्रेस्ट हो, मैले पनि एक दुईवटा फिल्म त सानोतिनो खेलेँ, तर त्यसमा छोरीको इन्ट्रेस्ट सानैदेखि भएको हुनाले मैले त्यो लाइनमा चाहिँ उसलाई अलिकति फ्रिडमै दिएँ। बिचैमा पढाइसकेर युकेबाट आउनु खोज्दै थियो, मैले चाहिँ पर्फर्मिङ आर्टमा क्लियर गर, म पनि एउटा पर्फर्मिङ आर्टमै काम गरेको एउटा आर्टिस्ट भएको नाताले उसलाई अलिकति ब्याक सपोर्ट गरेँ। अब फर्स्ट फिल्म उसले सुटिङ गऱ्यो, अनि म उसको चाहिँ अब पुरा सुटिङको त हेरिनँ, तर अहिले उसको जुन एक्सप्रेसन हेर्दा उसको बडी ल्याङ्ग्वेजहरू चाहिँ अहिलेको नेपाली उसमा ठिकै छ, अब नयाँ हो, तर स्कोप चाहिँ अलिकति देखाएको छु।
केही राम्रो गर्छ होला जस्तो छ। किनभने नेपालमा अब धेरै त्यो ओपन रूपले चाहिँ अलिकति फिल्महरू बनिरहेको छैन, केही सिनहरू त्यस्ता सिनहरू छ, तर अब हामी यो उसमा चाहिँ त्यो खालको ह्युमन उसमा त्यो खालको सिनहरू कहिले कहिले इन्ट्रेस्ट हुनसक्छ। छोरीले त्यो ब्रेक थ्रु गरेको छ, सायद अब अरू फिल्ममा अलिकति पोजिटिभ तरिकाले कमेन्टहरू आउनु पनि राम्रो होला जस्तो लाग्छ। अस्ति ब्रेकअपमा चाहिँ उसको अलिकति नेगेटिभ कमेन्टहरू सुनेको थिएँ, तर अब हामी सबैले त्यो खालको त सबैलाई इन्ट्रेस्टै हुन्छ, तैपनि अब त्यसलाई अब पचाउँदै जानु पऱ्यो भन्ने खालको हिसाबले म
गाउँघरमा जसरी तपाईँ भनौँ न शिल्पाजीको बुबामा अर्को कलाकार भूमिका हुनुहुन्थ्यो, यस्ता खालका चिजहरू कतिको पाउनुहुन्छ कागजपत्र मिलाएर विदेश जाने तपाईँ आफ्नो गाउँघर
त्यो त धेरै नै धेरै नै छ होइन। म एज ए डेभलपमेन्ट फिल्डमै काम गर्छु, अनि यो वैदेशिक रोजगारको बारेमा पनि धेरै मैले यस्तो नाटकहरू पनि गरेँ, यसरी जानु हुँदैन भन्ने खालको होइन। मैले स्टेट ड्रामाहरू पनि धेरै गरेको थिएँ, यस्तो खालको एजुकेसन म एउटा डेभलपमेन्ट फिल्डमा पनि गरेको। र यो एकदम अहिलेको लेटेस्ट तपाईँको हाम्रो कम्युनिटीमा जुन भइरहेको इस्युहरू छ नि, त्यसलाई क्याप्चर गर्नु खोजेको छ। अब यो अन्त अझै राम्रो बनाउनु त सकिने ठाउँहरू त जति पनि हुन्छ, तर जति बनेको छ त्यसले केही म्यासेज चाहिँ दिएको छ। जो अब एकदम गाउँघरमा चाहिँ बाहिर विदेशी जान्छु जान्छु भनेर गार्जेनहरूलाई जुन एक किसिमको प्रेसरहरू हुन्छ होइन, अब जानु दिएन भने फेरि डिप्रेसनमा जाला कि अनि के होला कि भन्ने टेन्सनले गर्दा त्यसलाई म्यानेज गर्नु सकेको छैन क्या। अहिलेको जमानामा यो टिन एजलाई उनीहरूले भनेको इन्ट्रेस्ट अनुसारको तपाईँलाई गार्जेनले सपोर्ट ब्याक सपोर्ट गरेन भने के हुन्छ थाहै हुँदैन क्या। त्यो डिप्रेसनमा जानु सक्छ, सुसाइड पनि गर्नु सक्छ होइन, अनि अरू कुलतमा पनि लाग्नु सक्छ। त्यसमा चाहिँ अलिकति क्लियर दिनु सकिन्छ जस्तो लाग्यो।
भन्नुहोस् न।
तपाईँलाई स्वागत छ, बधाई पनि छ। सुरुमा निकै राम्रो मुभी भनेर चलचित्रकर्मीहरूले भन्नुभएको छ, भोलिको दिनमा दर्शकले भन्नुहुन्छ पक्का पनि।
धन्यवाद धन्यवाद।
तपाईँ आफूले चलचित्रकर्मीबाट पाएको प्रतिक्रिया भन्नुहोस्।
अब त्यो सुन्न चाहिँ आतुर छ, चलचित्रकर्मीहरूलाई मन पऱ्यो भनेपछि अब सायद दर्शकलाई पनि मनपर्छ होला होइन। अब हलमा रियाक्सन हेरिहाल्नु भयो होइन, त्यस कारणले गर्दा पुरा डाइलेक्ट त उहाँहरू सुन्नै पाउनु भयो भने त आज सायद कसैलाई फेरि पुरैको त्यो डाइलेक्ट सुन्नलाई पनि दोस्रो दोहोऱ्याएर फिल्म हेर्नुपर्छ जस्तो अवस्था आयो होइन। अब जस रमाइलो लाग्यो, हेरौँ दर्शकसँग कस्तो प्रतिक्रिया पाइन्छ भोलिबाट।
पछिल्लो समय फिल्महरू एकपछि अर्को फ्लप हुँदै गएको छ, के भन्दाखेरि लगानी उठाउनै नसक्ने अवस्था छ। यो चलचित्रको कतिको आशावादी हो आज यो प्रतिक्रियाले गर्दा?
अब विगतमा चलचित्र किन चलेनन्, अरू किन चलेनन्, अब त्यतातिर भन्दा पनि अब सायद यतिको राम्रो चलचित्र चल्नुपर्ने हो भन्ने चाहिँ लाग्छ होइन। यो चलचित्रतिर जाउँ, अब धेरै कारणले फेरि चलचित्रहरू चल्दैनन् होइन, सायद अब दर्शकलाई मन परेन होला, अभियसली त्यही पनि हो होइन, राम्रोसँग मार्केटिङ पनि गरेन होला हामीले, त्यो पनि हो। अब यो चलचित्र चल्छ होला।
त्यो माउथ पब्लिसिटी सबभन्दा ठुलो कुरा हुँदो रहेछ चलचित्रको लागि प्रदर्शन भइसके पछाडि है। तपाईँलाई यो चलचित्रले केले ताल्ला दर्शक, तपाईँको कलाकार स्टार कास्टले अथवा कुनै विषय? तपाईँको
तपाईँलाई के लाग्छ, के के कुराले तान्ला जस्तो लाग्यो? म तपाईँलाई सोद्धा फेरि अनि तपाईँलाई के लाग्यो कि माउथ पब्लिसिटी होला, चलचित्र राम्रो छ कि छैन?
दुवै चिज आवश्यक छ, त्यो कुरा हो। बढी मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा विषयवस्तु मन पऱ्यो मलाई।
ओके, धन्यवाद। सायद त्यही भएर विषय कसैलाई अब विषयवस्तु, कसैलाई डाइलेक्ट, कसैलाई इमोसन, कसैलाई कमेडी मनपर्ने हो होइन, हरेक तब्काको अडियन्सहरू हुन्छ।
कलाकारको काम त छँदैछ।
त्यस हिसाबले समग्रमा हेर्दा फेरि सबैलाई चलचित्र मनपर्छ होला, वर्ड अफ माउथ पनि जाने जस्तो छाँट त देखिएको छ। अब
शिल्पाजीलाई सुरुमा तपाईँले लिनुभएको थियो चलचित्रमा, सुरुमा काम गर्नुभएको थियो अभिनयको हिसाबले,
अनि अब अभिनयको हिसाबले त हो, उहाँले एग्रिमेन्ट गरेको चाहिँ पहिलो चलचित्र थियो, तर अभिनयको हिसाबले चाहिँ शिल्पाको पहिलो फिल्म हो।
ओके, उहाँको कामको बारेमा केही भनिदिनुहोस्, किनकि सुरुको अभिनय कतिको राम्रो तपाईँ आफूलाई।
त्यो काम त यस्तो काम त तपाईँले देखिसक्नुभयो कस्तो छ होइन। अब मैले अब फेरि अब कसरी मैले भन्दा बढाइ चढाइ होला या घटबड होला होइन, तपाईँ सबैले मिडियाकर्मीले अब सबै चलचित्रकर्मीले सिनेमा हेरिसक्नु भएको छ होइन। अब भोलि अब दर्शक माझ जान्छ होइन, अब दर्शक माझ जाँदा काम त अब प्रत्येक कलाकारको, शिल्पाको मात्र नभए प्रत्येक कलाकारको काम होइन, अब त्यो कलाकारको मात्र नभए टेक्निसियनको होइन, राइटर, डिरेक्टर, एडिटरको, सिनेमाटोग्राफरको, ब्याकग्राउन्ड स्कोर, सबैको काम त अब दर्शकले मूल्याङ्कन गर्ने हो। हामीले त अब इमोसनल एट्याच हुन्छ, काम गरेर सजिलो हुन्छ, हामी त एक हिसाबको बन्डिङ हुन्छ, त्यस हिसाबले राम्रो भनिहाल्छौँ होइन। तर अब दर्शकलाई उहाँहरूले निभाएको पात्रप्रति कसरी चाहिँ उहाँहरू आकर्षित हुनुहुन्छ, उहाँहरूले खोजेको कुरा पाउनुहुन्छ पाउनुहुन्न, मूल्याङ्कन चाहिँ दर्शकले नै गर्ने हो, हामीले भन्दा पनि।
ओके, अन्त्यमा जस्तो मैले केही समय अगाडि नाजिरजीसँग पनि भोलाराजसँग कुराकानी गर्दै गर्दा चलचित्रको पब्लिसिटीमा हामी निकै बिजी हुनुहुन्छ तपाईँहरू, दिनदिनै इन्टरभ्यू दिनुहुन्छ, तर पनि गाउँघरमा चाहिँ थाहा भए हुँदैन कि तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो चलचित्रको पब्लिसिटीमा र पछिल्लो समय नेपाली चलचित्रमा भएका पब्लिसिटीहरू?
हजुर, अब यो पब्लिसिटीको जिम्मा मैले चाहिँ हेरेको छैन होइन। म फ्रेङ्कली भन्दाखेरि अब त्यो कहाँसम्म पुगेको छ, कहाँ नपुग्नु पनि हुनसक्छ, धेरै कारणले पुग्दैन होइन। अब सायद कतिमा अब हाम्रो नपुगे पनि हुनसक्छ होइन, सायद अब थाहा छैन अब पब्लिसिटी पुगेको छ छैन होइन। यो कुरा अब आफू मैले नहेरेको कारणले गर्दाखेरि चाहिँ म त्यो कुरा चाहिँ यसै भन्न सक्दैन। कति ठाउँमा नपुगे पनि हुनसक्छ होइन। अब त्यो चाहिँ आफू जस्तो हाम्रो त फेसबुक वालमा चाहिँ आउँछ होइन, त्यस हिसाबले पुग्यो भन्न सकिन्छ। चलचित्रकर्मीसँग, मिडियाकर्मीसँग हामी अब नजिकै हुन्छौँ, त्यस हिसाबले पुगेको छ भन्ने पनि हुन्छ। सायद दर्शकसम्म नपुगे पनि हुनसक्छ। त्यो I don't know, मेरो जिम्मा पनि होइन, मार्केटिङ गर्ने जिम्मा अर्को छ, पब्लिसिटी गर्ने, त्यस कारणले अब म कसरी भन्नु।
Thank you so much sir, शुभकामना तपाईँलाई।
धन्यवाद, धन्यवाद हजुर।
यति महत्त्वपूर्ण विषय उठाइरहँदाखेरि तपाईँले कन्सल्टेन्सीले गर्ने ठगीको कुरालाई चाहिँ किन छुपाउनु भयो, त्यो पनि प्रस्तुत गर्न सक्नु पर्थ्यो नि।
होइन, यस्तो छ, यो सबै कुरामा हामी चाहिँ जान सक्दैनौँ होइन।
तर कन्सल्टेन्सीमा कहीँ पनि गलत देखिएन नि त, यहाँ त कन्सल्टेन्सीले पनि ठगेका छन्,
त्यो ठग होइन, यस्तो कन्सल्टेन्सी यस्तो छ, कन्सल्टेन्सीको सही र गलत भन्ने कुरा प्रवृत्तिको कुरा हो होइन। म as a film maker, as a writer चाहिँ म भन्न मिल्दैन। मैले चाहिँ पात्रहरू उठाउने, कथा उठाउने, मैले कति आफूले भन्न सक्छु होइन।
तर त्यो एड्रेस गर्न सकिएन कि अहिले कन्सल्टेन्सीहरूले यति विधि व्यक्तिहरूलाई पारेका छन्।
होइन, अब त्यो कुरा त्यो पूर्ण रूपमा त्यो कुरा विषयमा मलाई ज्ञान पनि छैन, अब म बोल्न पनि मिल्दैन। म चाहिँ अब यही सिनेमाको विषयवस्तुमा सोध्नुहुन्छ भने म सक्छु होइन। अब त्यो कुरा त अब जस्तो अब अरू कुरा आइरहेको कुरा यो कुरा छैन, कसैको त्यो राम्रो भएको कुरा पनि छ, मान्छे गइरहेको पनि रहेछन्, रेमिटेन्स पनि रहेछन्, त्यो अनेक कुराहरू छन् होइन। राम्रो नराम्रो चाहिँ मैले चाहिँ त्यो भन्न मिल्दैन, किनभने मेरो त्यो दायरामा पनि परेन।
तपाईँहरूलाई यति राम्रो चलचित्र दिनुभएको छ, दिदीबहिनी अलि अगाडि दिनु।
धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
ओके, चलचित्रकर्मीसँग बसेर हेऱ्यो आज, पत्रकार र चलचित्रकर्मीसँग आफ्नो काम आफै बसेर हेर्दा र छेउमा चलचित्रकर्मी हुँदै गर्दा अनुभव के के भन्नुभयो उहाँहरू?
हजुर हजुर। त्यति इन्ट्रेक्सन त गर्न पाएको छैन। जति साथीहरूले चाहिँ अभिनय चाहिँ ठिक छ भनेर भन्नुभएको छ, तर पनि आफूलाई चाहिँ आफूले गरेको काम चित्त बुझ्दैन होइन, यो ठाउँमा अलिक राम्रो गर्न पाए हुने थियो भन्ने चाहिँ भएको छ। जे होस् एटलिस्ट खुसी छौँ।
जस कलाकार सबैको राम्रो काम छ, त तपाईँको लागि अलिक विशेषै प्रशंसा गर्नुभएको थियो, तपाईँको काम निकै उत्कृष्ट भनेर।
हजुर हजुर
जहाँसम्म लाग्छ अन्य चलचित्र भन्दा नि अहिले बढी नै राम्रो प्रतिक्रिया आयो कि जस्तो लागिरहेछ।
हजुर।
तपाईँ आफूले चाहिँ आफ्नो काममा यो चलचित्रमा अलिक बढी केही भन्नुहुन्छ?
मैले त्यही त अब कति ठाउँमा हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिकति सुधार्न पाएको भए राम्रो हुने थियो कि जस्तो फिल गरेँ होइन। सब साथीभाइले चाहिँ राम्रो छ भन्नुभएको छ, साथीभाइहरूले यो ठाउँमा चाहिँ नराम्रो छ भन्नुभयो भने म एकदम स्वीकार्न तयार छु, त्यही हो।
ओके, यता हाइट पनि मिलाएर बस्नु अहिले पनि चलचित्रमा यो कुरा धेरै आएको थियो त्यस कारणले।
सरी।
ओके, तपाईँले चाहिँ कस्तो पाउनुभयो उहाँसँग काम गर्दै गर्दा? योभन्दा अगाडिको चलचित्र धेरैमा अभिनय देखेको हेरेको होइन, यसमा आफ्नो प्रतिक्रिया केही पाउन लिन भ्याउनु भएको छ?
हजुर। छैन, अब लिँदैछौँ होइन। प्रतिक्रिया मलाई हेर्दाखेरि चाहिँ अब आज न फर्स्ट हेरेको होइन, प्रिमियरमा हेर्दाखेरि चाहिँ दाइले भने जस्तै कति कामहरू चाहिँ अझ त्यो एक्टर न हो, त्यो चित्त बुझ्दैन क्या, त्यो जति काम गर्न खोजे पनि चित्त बुझ्दैन, अझ गर्न सकिन्थ्यो होला, अझ गर्न सकिन्थ्यो होला, अझ राम्रो काम गर्न सकिन्थ्यो होला जस्तो पनि फिल भइरहेको थियो। तर ओभरअल हेर्दाखेरि मुभी चाहिँ हेर्दाखेरि चाहिँ इन्टरटेन अनि प्लस अलिकति म्यासेज सबै चिज छ होइन, राम्रो लाग्यो।
जस्तो कागजपत्र मिलाएर अस्ट्रेलिया जान पर्ने कथा यो लैजानको लागि होइन, ट्रेलरमा पनि दर्शकले बुझिसक्नु भएको छ।
हजुर हजुर
यो आफ्नो जीवनमा अथवा गाउँघरमा कतिको देख्नुहुन्छ, कतै आफैले पहिला भोग्नु भएको छ कि यो कुरा?
त्यस्तो होइन, अहिले गाउँघरको कुरा मात्रै नगरौँ होइन, सहरमा पनि त्यो चिजहरू एकदमै झन् त्यहाँभन्दा यहाँ बढी छ। हामी यहाँ मान्छेलाई थाहा हुँदैन, यहाँभित्र चाहिँ एकदम गुपचुप हुन्छ। गाउँमा चाहिँ एउटा देखेँ भन्नुभयो, एउटा सानो भए पनि तिलको गेडोलाई एउटा पहाड बनाउँछ, त्यो गाउँमा त अझ त्यो छँदैछ। तर यहाँ त कति अझ सहरमा त्यो कुरा थाहा नै हुँदैन, मान्छेले गुपचुप गरेर बे गरेर कति उहाँ गएको पनि थाहा हुँदैन, गएपछि अस्ट्रेलिया या अमेरिका या लन्डन गएपछि फोटो हालेपछि मात्रै थाहा हुन्छ, या फलानाको छोराछोरी डिपेन्डेन्टमा या के भिजामा गयो भनेर थाहा हुन्छ। त्यति अझ यहाँ सहरमा त्यो छ, गाउँमा त थाहा भइहाल्छ होइन। यही हो, त्यही चिज हो, होडबाजी चलिरहेछ अहिले, जसरी हुन्छ एनी how विदेश जाऊ, पैसा कमाऊ, आफ्नो वेल सेटल गर, त्यो मात्रै पनि लाइफ होइन होला जस्तो लाग्छ होइन। त्यही चिजको लागि, त्यही समाजको त्यही चिजहरू लिएर हामीले गरेको, त्यही चिज त्यहाँसम्म पुऱ्याउनको लागि चाहिँ के हुन्छ त रिजल्ट, सबै चिजहरू लिगल इलिगली जाँदा सबै चिज रिजल्ट राम्रै हुन्छ त भन्ने कुरा हो।
भोलाजी र
यो फिल्म हेरे पछाडि चाहिँ केही मात्रामा अहिले जति युवा विदेशिएका छन् त्यही फेक म्यारेजका कारण त्यो केही हदसम्म रोकिएला भन्ने अपेक्षा यहाँले गर्नुभएको छ?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी चलचित्रमा एउटा अस्ट्रेलिया जानलाई प्रयत्न गरिरहेको केटाकेटीको मनोदशा देखाइएको छ नि, मान्छेले हेरेपछि चाहिँ बाहिरबाट हेर्दा चाहिँ ए गइदिए हुन्थ्यो भनेर जति सजिलो छ, चलचित्र हेरेर चाहिँ यतिसम्म गाह्रो हुँदो रहेछ मान्छेलाई भन्ने बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
यति महत्त्वपूर्ण विषयमा फिल्म बनिरहँदाखेरि मनोरञ्जनका लागि चाहिँ अलिकति डबल मिनिङ प्रयोग गर्दा अलिक भद्दा देखियो कि भन्ने कलाकारको तर्फबाट लाग्छ तपाईँहरूलाई?
हामीलाई के लाग्छ भनेदेखि समाजमा समाजको घटनालाई चित्रण गरिएको छ, कतिपय संवादहरू कस्तो भने सिचुएसन अनुसार आएको भएर चाहिँ त्यो हुँदैन कि जस्तो लाग्दैछ। अब
होइन, यस्तो पनि होला, त्यो एउटा मान्छेमा या हामी बस्छौँ नि, काहीँ बस्दाखेरि त्यहाँनिर केही कुरा पनि त्यो सपाट हुँदैन होला सायद। त्यहाँ ह्युमर भन्ने चिज हुन्छ, लाइफको एउटा ह्युमर चिज हो। त्यो ह्युमर चाहिँ सिनमा आउँदाखेरि त्यो एउटा सिन भनौँ न क्यारेक्टरको एउटा ह्युमर हो होइन, हामी त्यसलाई नकार्न सक्दैनौँ जस्तो लाग्छ। त्यो ह्युमर चाहे त्यो रोना होस् चाहे हाँस्ने होस्, त्यो ह्युमर मान्छेको लाइफबाट जाँदैन होला। त्यही ह्युमरलाई अलिकति प्रयोग मात्रै गरिएको हो कि जस्तो लाग्छ डिरेक्टरले।
हस्,
हस्, thank you, thank you so much.
बधाई छ सुरुमा तपाईँहरूलाई।
हस्, thank you.
हजुर,
बधाई छ।
बधाई छ अरे, धन्यवाद,
ए thank you so much, धन्यवाद सबैजनालाई
ओके,
धन्यवाद
आइदिनु भयो।
निकै एक्टिङ त पहिल्यैदेखि पनि देख्न पाएको, कामको हिसाबले तपाईँको पहिलो छ यो होइन?
सबैजनालाई। हजुर हजुर
प्रतिक्रिया लिँदै गर्दा बाबा मम्मी अन्य अन्य चलचित्रसँग कर्मीसँग लिँदै गर्दा निकै तारिफ गर्नुभएको छ तपाईँहरूको होइन?
हजुर हजुर।
तपाईँलाई केही छ भन्नु पनि पहिलो चलचित्र काम गर्दै गर्दा म त यो अझै पनि सुधार्नु पर्ने थियो भन्ने लाग्छ?
डेफिनेटली लाग्छ। I think as an actor चाहिँ त्यो जहिले लाग्नुपर्छ होइन। मैले आफूलाई नै जज गरिरहेको थिएँ कति ठाउँहरूमा होइन, अनि म डेफिनेटली नेक्स्ट मुभीमा चाहिँ त्यो कुराहरू इम्प्रुभ गर्नेछु भन्ने जस्तो लाग्यो।
नाजिरजीलाई जहिले पनि यो अगाडिको होस्टेलतिर जाँदाखेरि यस्तो खालको हेर्न पाए हुन्थ्यो भन्थे, केही केही यसमा आउँछ त कुरा होइन, अलिक मजा आउने तपाईँलाई हेर्दै गर्दा।
हजुर हजुर,
तपाईँलाई लाग्छ त दर्शकले खोजेकै क्यारेक्टर मैले दिएँ भन्ने यो फिल्मबाट?
तपाईँहरूलाई कस्तो लाग्यो? पाउनुभयो अलिकति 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 डिफ्रेन्ट पाउनुभयो पहिलाको भन्दा? हो, मजा आयो कि आएन? मजा आयो। अनि मैले गर्न खोजेको नै त्यही नै हो, लाइक अलिकति टाइपकास्ट भन्दा चाहिँ अलिकति हटेर काम गरौँ कि भन्ने इच्छा हो होइन। अब 4 वर्ष भइसक्यो मुभी फर्टिनिटीमा काम गरेको, सधैँ एउटै प्याटर्नले मलाई हराइदिन्छ कि भन्ने पनि हो। मैले आफ्नो ठाउँ बनाउनु पर्छ कि जस्तो लाग्छ होइन। सो मेरो प्रयास हो गरिरहेको, सधैँ हामीले एज एन एक्टर आफ्नो 100% दिने कोसिस गरिरहेको हुन्छौँ। त्यही हो, आज चाहिँ मलाई डर लागिरहेको छ होइन, अब भोलिसम्म यो डर रहिरहन्छ, त्यही हो अब।
फर्स्ट हाफसम्म निकै रोमान्टिक हुनुहुन्थ्यो, त्यो डाइलगहरू पनि दुई अर्थ लाग्ने अलि धेरै नै देखियो, हाँसो बढी र पछाडिपट्टिको रोदन बढी जस्तो लाग्थ्यो मलाई
हजुर हजुर हजुर
हजुर
हजुर हजुर
हाफ पछाडिकोमा।
हजुर हजुर।
यो दुई अर्थ लाग्ने चलचित्रले कमेन्ट बाहिरको कुरा कस्तो आउला, दर्शक तान्न सक्ला जस्तो लाग्छ कि झन् अलिक फरक होला?
तर दुई अर्थी कुराहरू त्यस्तरी चाहिँ छैन होइन। अब जस्तो कि अब हामीले एउटा गाउँ देखाउन खोजेको हो, सो अफकोर्स त्यो गाउँमा त्यो हुन्छ नै, तर हामीले कसैलाई पर्सनली आक्षेप लाएर केही भनेको छैनौँ। हामीले बोलीचालीको भाषामा कहिलेहरू साथीहरूसँग बोलिरहँदाखेरि आइरहन्छ नि हाम्रो। सो नर्मली हामीले त्यही नै देखाउन खोजेको। अब कहिलेकाहीँ चाहिँ रिस्क हुनसक्छ, किनभने हामीले देखाउने हाम्रै सोसाइटी हो। कहिलेकाहीँ हामीले हाम्रै सोसाइटी देखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ हामी हाम्रै सोसाइटी हेर्न चाहँदैनौँ होइन। हामीले गल्ती गरिरहेको हुन्छौँ तैपनि हेर्न चाहँदैनौँ, हामी अलिकति आडम्बरी छौँ भन्छु म त्यो कुराको लागि चाहिँ। हामी एकदम धेरै सोबर भइरहेको, अफिसमा सोबर भइरहेको मान्छे घर जाँदा श्रीमतीसँग त्यही हिसाबले कुरा गरिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले फिल गर्नुपर्छ जस्तो लाग्छ होइन। नत्र हामीले कसैलाई चाहिँ व्यक्तिगत आक्षेप लाग्ने गरी चाहिँ द्वैअर्थी शब्द बोलेको छैनौँ फिल्ममा, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो होइन?
हजुर
शिल्पाजी, जस्तो अहिले यहाँको कथाले समाजमा कतिको असर गर्ला, जस्तो कि एउटा अर्का मान्छेलाई विवाहको कागज बनाएर बाहिरिन्छ, त्यो परम्परा अहिले पनि छ गाउँ सहरमा, रोक्न सक्छ जस्तो लाग्छ आफ्नो चलचित्रले?
हजुर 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 हजुर। त्यो त अब इन्डिभिजुअली डिपेन्ड हुन्छ होइन। मैले त्यो रोक्न सक्दिनँ, त्यो चाहिँ भन्न सक्दैन, किनभने सबैको आफ्नो आफ्नो हेर्ने एउटा पर्सपेक्टिभ हुन्छ। कसैले ओ साँच्चै ठिकै गर्यो कि, अब त्यो मैले भन्यो भने फेरि एन्टिङ गर्छ। तर या त्यस्तो I think इन्डिभिजुअलमा भर पर्छ। अब त्यो त फिल्म हेरेर नै जनताहरूकै हातमा हुन्छ, अब दर्शकहरूकै हातमा हुन्छ,
ओके,
नाजिरजी,
उनीहरूले कसरी लिनुहुन्छ।
हजुर
फिल्मभित्र त तपाईँ एकदमै ज्योति मगरको फ्यान हुनुहुन्छ होइन, ज्यान दिइसक्नु भएको छ, फिल्म बाहिर चाहिँ कसरी दिनुभएको छ, के कसरी हेर्नुहुन्छ ज्योति मगरलाई?
हजुर हजुर। मलाई मनपर्छ अनेस्टली भन्दा मलाई लोक भाकाहरू एकदमै मनपर्छ। म एकदमै मन पराउने मान्छे हो लोक भाकाहरू, मलाई मनपर्छ अनेस्टली भन्दा।
भोलि गएर नाजिर हुसेनलाई क्यारेक्टरको नामबाट चिन्यो भने त्यसले केही हदसम्म माइनस गर्ला तपाईँलाई? किनकि होइन, क्यारेक्टरको जुन दलाली छ नि, भोलि गएर प्रायः जसो दया हामीलाई लुटमा गोप्ले भनेर चिनिए जस्तै दलाली भनेर चिन्यो भने त्यसले के ह्याम्पर गर्ला?
केशवको नामले? हजुर हजुर। मलाई दलाली भनेर चिन्दाखेरि तर मलाई खुसी लाग्छ होला त्यो कुराले, मलाई त्यो कुराले चाहिँ।
तर जति जग्गा दलाली गर्छन् उनीहरूलाई त फेरि त्यो वर्डले चाहिँ अलिकति घात गर्ला कि?
तर त्यो जग्गा दलाली गर्ने मान्छे कति मायालु पनि देखाएको छ नि त, त्यो प्लस पोइन्ट हो जस्तो लाग्छ फेरि होइन।
हजुर
जग्गा दलाली भनेर पोइन्ट आउट नै गर्नु भयो भने पनि, तर केशव त कस्तो मायालु जग्गा दलाली हो नि होइन र?
हो, डेफिनेटली। I think हामीले मोर पोजिटिभ कुरामा पनि फोकस गर्नुपर्छ rather than going to negativity.
हजुर सर,
अहिलेको सिचुएसनमा चाहिँ I think.
हो,
शिल्पाजी, तपाईँको विदेश बसाइको अलिकति अनुभव पनि सुनाउनु न।
हजुर
तपाईँ स्टडीका लागि जानुभयो, तर वर्किङ भिसामा जानेहरूको हालत चाहिँ अलिक खराबै हुन्छ, तर पढाइका लागि जानेहरूको चाहिँ के रहँदो रहेछ त्यो पनि सुनौँ न हामी।
हजुर हजुर। पढाइको लागि जानेहरूलाई झन् गाह्रो हुन्छ, किनभने वर्किङ भिजामा जानेहरूले त काम गर्नुहुन्छ होइन, पैसा हुन्छ, पैसा पठाउनुपर्छ। तर एज अ स्टुडेन्ट जाँदा झन् गाह्रो हुन्छ, because पढ्नु नि पऱ्यो, काम पनि गर्नु पऱ्यो, कहिले कहिले फ्यामिलीलाई पैसा नि पठाउनुपर्छ, आफू पनि सर्भाइभ हुनुपर्छ, रेन्ट पे गर्नुपर्छ, काम नगरिकन आफूले चल्दैन। तर त्यसले गर्दाखेरि धेरै कुरा सिक्न पाएँ मैले पनि। I think स्टुडेन्ट्सहरूले पनि इन्डिपेन्डेन्ट हुन सिक्न पाउनुहुन्छ होइन, टाइमको म्यानेजमेन्ट थाहा हुन्छ। So I think it's very plus point पनि छ, तर गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ एज अ स्टुडेन्ट लाइफ बाहिर चाहिँ।
नाजिरजी, अब स्ट्रगलिङ फेजमा कलाकारितामा लागिरहँदाखेरि फ्रस्ट्रेट भएर कहिलेकाहीँ विदेश जाउँ भन्ने सोच आयो तपाईँलाई?
त्यस्तो चाहिँ आएन मलाई चाहिँ। कहिलेकाहीँ हुन्छ, त्यो सबैजनालाई हुन्छ, मलाई मात्रै होइन। त्यो वे एउटा त्यो वे आउँदाखेरि चाहिँ सबैजना सबै सेक्टरमा लागेकोलाई चाहिँ कहिलेकाहीँ मन दुख्छ होला, कहिलेकाहीँ आफूले सोचेको जस्तो काम नहुँदाखेरि हुन्छ होइन। सो I think म एज एन एक्टर चाहिँ अब मेरो पछिल्लो फिल्महरूले मलाई जुन फ्लक्चुएटले झन् स्ट्रङ बनाएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। सो त्यसरी विदेशै जाउँ भनेर त कहिले नै आएको छैन, तर अब कमर्सियल्ली नआयो भने पनि म कतै थिएटरमा काम गरिरहेको चाहिँ देख्नुहुन्छ भन्छु म चाहिँ।
अब भोलिबाट फिल्म लाग्दैछ, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
तपाईँहरू हामीलाई विस गरिदिनु भन्न चाहन्छु, तपाईँहरू नै भनिदिनुहोस् न आज।
तपाईँले फिल्ममा एउटा बोल्ने त्यो गीती डायलेक्ट छ नि,
तपाईँहरू नि भन्नुहोस्।
हजुर,
त्यो शिल्पालाई हेर्दै यसो गाइदिनु हो भने अझ
गाइदिउँ न ज्योति मगरको गीत
यो ज्योति
मजा आउला।
सुई साना।
मगरको जसले दिन्छ खिरै खिर यो ज्यान उतैतिर, अरू चिनो केही छैन दिनुभयो, केही छैन दिनुभयो, जाली रुमाल मायालाई बैना भो।
Okay, thank you so much र शुभकामना।
वाह।
Thank you so much.
Thank you so much, thank you so much.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।